नमस्कार, म टेकनारायण भट्टराई। गगन थापाको चेतावनी छ, बंगलादेशकी हसिना जस्तै नेपालमा पनि नेताहरू भाग्ने दिन आयो भने प्रचण्डले पनि खुमलटारमा चैनले सुत्न पाउनुहुने छैन। बंगलादेश बजाएर फाइदा लिन नयाँ दल रासोपा पनि उत्ताउलो बनेको गगन थापाको भनाइ छ। बंगलादेश देखाएर माहौल भड्काउने मामला पछि सम्हाली नसक्नु हुन सक्ने गगन चेतावनी उप हामी केही बेरमा जाउँला। दर्शकवृन्द, टुँडिखेलमा नाराबाजी गर्ने युवाहरूलाई त्यसै नछाड्ने, कारबाही गरी छाड्ने ओली सरकारले प्रश्न पारेको छ। ओली सरकारको अडान, युवाहरूलाई कारबाही गरी छाड्ने। गृहमन्त्री रमेश लेखकको अडान छ, पक्राउ परेका युवाहरूलाई कानुन अनुसार कारबाही हुन्छ, कानुनभन्दा बाहिर केही हुँदैन। सांस्कृतिक कार्यक्रममा गएर राजनीतिक ढङ्गले नाराबाजी गर्न मिल्छ? गृहमन्त्रीको प्रश्न छ। हाम्रो संस्कृति र सभ्यता यही हो, आफ्नो मञ्च खडा गरेर वा सडकमा उभिएर जतिसुकै विरोध गर्न पाइन्छ, तर अर्काको मञ्चमा गएर विरोध गर्न मिल्दैन। गृहमन्त्रीको प्रश्न जिकिर छ, नाराबाजी गर्नेहरूलाई त्यसै छाड्न मिल्ने छैन, मतलब कारबाही त हुन्छ हुन्छ। दर्शक, बङ्गलादेशको हावा चल्ने डर नेपालमा पनि सत्ता र संसदमा पनि निकै बढेको छ। बङ्गलादेशको हावा चल्ने कुरा, नाराबाजी गर्ने युवाहरूलाई त्यसै छाड्दा सत्ता विरोधीलाई झनै हौसला मिल्न सक्ने ठानेरै अरूले पनि यस्तो नाराबाजी वा शीर्ष नेताहरू विरुद्ध चर्को प्रतिवाद नगरून् भनेरै ती युवाहरूलाई कारबाही गरी छाड्ने निष्कर्षमा ओली सरकार अडिएको बुझिन्छ। बरु ओली सरकारको अर्को भने सकारात्मक तर बाध्यतामा परेर, यो रहरले चाहिँ होइन, स्वतस्फूर्त होइन, स्वविवेकले होइन, बाध्यतामा परेर आज एउटा सुखद निर्णय आएको छ। भ्रष्टहरूलाई 5 वर्ष छुट दिन लागि भनेर निकै विरोध र विवाद भएपछि विधेयकमा 5 वर्षे हदम्याद हटाउन ओली सरकार तयार भएको छ। बाध्यतावश हो, चर्को विरोधपछि 5 वर्ष हदम्यादबाट ओली सरकार पछि हटेको भनेर बुझ्दा फरक पर्दैन। यसबारे पछि थप चर्चा गरौँला। बंगलादेश प्रसङ्गलाई पहिले यहाँ सकाइहालौँ। दर्शकवृन्द, काङ्ग्रेस महामन्त्री गगन थापाले बङ्गलादेशको डर देखाएर सामाजिक विस्फोट हुन सक्ने, जो समाजमा अहिले नैराश्यता छ त्यसले विस्फोट पैदा गर्न सक्ने चेतावनी दिएर प्रचण्डले समेत अन्तर्विरोधमा खेल्न खोजेको, बरालिएको प्रचण्ड, यो आश्चर्य जनाएका छन् प्रचण्डको संसदमा पछिल्लो अभिव्यक्ति उप गगन थापा। बङ्गलादेशकी हसिना जस्तै भाग्ने दिन यदि नेपालमा पनि आयो भने प्रचण्डले पनि खुमलटारमा चैनले सुत्न पाउनु हुने छैन, त्यसैले सम्हालिएर कुरा गर्नुहोस्, गगन थापाको प्रचण्डलाई चेतावनी। बंगलादेश बजाएर फाइदा भइहाल्छ कि भनेर फाइदा लिन नयाँ दल रासोपा पनि कुदेको गगन थापाको पहिला भनाइ सुनौँ।
पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बंगलादेश होला, श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। धर्मपापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला, तर्साउन खोज्नु भएको होला। अनि उहाँ भन्नुहुन्छ सामाजिक विस्फोटहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू छन्, नभएका होइन, निराशा छ, उकुसमुकुस छ। तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न। त्यसैले बोल्दै गर्दा बरालिएर कति पर गएर बोलेछु भनेर प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ। कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ र यो बडो चाँडो सल्किन्छ। हेर्नुहोस्, यहाँ उत्तेजनाको राजनीति बिक्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलै छ, यो बढ्दै जान्छ सम्माननीय सभामुख महोदय, यसलाई सम्हाल्न सकिँदैन। कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकाउनुपर्छ। अस्ति भर्खर हामी लडेरै आएको, पऱ्यो भने त्यो पनि गर्नुपर्छ। यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो। यो सिस्टमको अङ्ग हो, यसको भाग हो। एक क्षणको लाभको लागि एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ, त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो क्षणिक कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। यसको बाछिटाहरू यहाँभित्र भएको बहसमा देखिन थालेका छन्। यसको एउटा उदाहरण भ्रष्टाचार सम्बन्धी ऐन पनि हो। यसमा व्यापक जनचासो छ, खबरदारी गर्नुभएको छ, एकदमै स्वागतयोग्य छ। म त्यो विधेयकमा संशोधन हाल्ने संशोधनकर्ता मध्ये एउटा हुँ। हदम्याद पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने मेरो संशोधन छ। हदम्याद यो विधेयकमा पर्दैन, कानुन बन्दै गर्दा हुँदैन, रहँदैन। हदम्याद 5 वर्ष, 10 वर्ष, 15 वर्ष होइन, हदम्याद भन्ने शब्दै त्यहाँभित्र रहँदैन। म यति विश्वासका साथ मलाई फोन गर्ने वा ती विषय उठाउने साथीहरूलाई भनिरहेको छु। तर हामी भन्दै जाँदै गर्दा के भन्न थाल्यौँ भने यो अरूले पारित गर्न खोज्दैछन्, तर मेरो लासमाथि टेकेर भए पनि म रोक्छु।
यही हो हामीले भन्ने। हामी कसै जिम्मेवारी छैन, हामी उत्तेजनाको व्यापार मात्र गरेर राख्ने हो, हामीले बताउनु पर्दैन। यो विधेयक 2076 सालमा, याद गरौँ, 76 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा राष्ट्रिय सभामा दर्ता भएको माघ 6 गते नेपाल कम्युनिस्ट पार्टी, जतिखेर माओवादी पार्टी पनि सरकारमा हुनुहुन्थ्यो, दर्ता भएको। नीतिगत निर्णयका नाममा सबैभन्दा बढी भ्रष्टाचारलाई ढाकछोप गरिन्छ। त्यो नीतिगत निर्णय नेपाल सरकार, सङ्घीय सरकारले मात्र होइन, अब प्रदेश सरकारले पनि उन्मुक्ति पाउनुपर्छ भन्ने विधेयकमा आएको छ। मेरो प्रस्ताव छ, नीतिगत निर्णयको नाममा उन्मुक्ति पाउनुहुन्न। त्यसको लागि नीतिगत निर्णय भनेको के हो भन्ने छुट्टै कानुन बनाउनुपर्छ। त्योभन्दा बाँकी रहेका सबै कुरा मन्त्री परिषदमाथि छानबिन हुनुपर्छ। यहाँनिर पो मलाई फाइदा भइहाल्छ भने दौडिहाल्ने, कुदिहाल्ने, नयाँको नाममा कुद्ने, पुरानोको नाममा कुद्ने, कुदिहाल्ने, त्यसको फाइदा लिइहाल्ने हामीले। सम्मानित सभा महोदय, त्यस कारणले गर्दा मेरो अनुरोध छ, म नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतबाट पनि, म यो समितिको सांसदको हैसियतबाट पनि म विश्वास दिलाउन सक्छु। सबैको मलाई विश्वास छ, नेकपा एमाले, माओवादी, रासोपा, राप्रपा, हामी सबै एउटै पेजमा छौँ भन्ने विश्वास छ।
दर्शकवृन्द, गगन थापाको गम्भीर अगाह पूर्व चेतावनी सुनिहाल्यौँ कि भड्कापको राजनीति होइन, सुझबुझको राजनीति गरौँ, बङ्गलादेशमा जस्तो भोग्नुपर्ने स्थितितर्फ जोडबल नगरौँ। आगो सल्काउन त सजिलो छ, निभाउन गाह्रो पर्छ, गगन थापाको भनाइ। अर्को प्रसङ्ग छ सहकारी ठगीबारे। दर्शकवृन्द, सत्ताधारी एमालेका सांसद समेत रहेका सूर्य थापा प्रमुख फैसलाकर्ता रहेको सहकारी छानबिन समितिमा रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी मुद्दा उपर टुङ्गो लगाउने अन्तिम अन्तिम दिनहरू आउँदैछन् र त्यसको अन्तिम कसरतहरू अहिले चलिरहेको छ, व्यापक छ। समितिको छानबिनमा रवि लामिछाने दोषी ठहर्छन् या सफाई पाउँछन्, आउँदो भाद्र 27 गतेलाई फैसलाको दिन तोकिएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाको रवि लामिछानेलाई संसदमै चुनौती आयो कि पख्नुस्, समितिको फैसला आउन दिनुस्, दिन गनेर बस्नुस्। रवि लामिछाने अवश्य दोषी ठहर्ने र फस्नेमा आत्मविश्वासी सुनिन्छन्। गगन थापा पहिले सुनौ।
केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ, प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुखमाथि मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ। फैसला आउने दिन गनौँ, मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद। जय नेपाल।
सहकारी ठगी छानबिनको निष्कर्ष आउने दिन नजिकै गर्दा रविका पक्षधर होइन, रविका विपक्षी तर सत्ताका संसदका सत्तापक्षी सांसदहरूको आवाज चर्को र आक्रामक हुँदै गएको छ। पछिल्ला दिन बडो सत्ताधारीहरू नै संसदमा आक्रामक बनिरहेका छन्। प्रतिरक्षामा रविको तर्फबाट पनि पछिल्ला दिन प्रस्तुति भाषणबाजी त चर्किएकै छन्, तर पल्ला भारी काङ्ग्रेस एमालेकै देखिन्छ, सत्ताधारीकै। यो सहकारी मामलामा पनि रवि र रासोपा पङ्क्ति कमजोर मनोदशाका साथ रक्षात्मक हालतमा धकेलिँदै गएको इसाराहरू मिलिरहेका छन्। छानबिन समितिमा सत्ताधारी कित्ताकै बोलवाला रहेको हुनाले पनि रविलाई सकस पर्ने देखिँदैछ। सहकारी ठगीमा रवि विरुद्ध प्रमाण दिन नसकेको, फजुलमा संसदमा प्रमाणै नभएका विषयहरू पनि उरालेको आरोप खेप्दै आएका गगन थापाले बिहिबार संसदमा आफ्नो नयाँ उभारिएको आत्मविश्वास उतारेका छन्। यो आत्मविश्वास गगनको ताजा अभिव्यक्तिले धेरै इसाराहरू दिइरहेको छ। मानौँ कि गगनले कमब्याक गरेका छन् सहकारी मामलामा रविप्रति आक्रामक हुनका लागि कमब्याक गगन।
छानबिन समितिको फैसलाको दिन नजिकै गर्दा अघि हामीले सुनिहाल्यौँ कि गगन ढुक्क जस्तै छन् कि अब केही दिन त बाँकी छ, हेरौँला रवि दोषी हुन् या निर्दोष। संसदीय छानबिन समितिको कार्य अवधि जो म्याद थियो त्यो लगभग अन्तिम स्थितिमा आउँदैछ। यो अहम मौकामा काङ्ग्रेस महामन्त्री गगन थापामा बढेको आत्मविश्वासको आधार पक्कै रविका लागि सुखद हुने छैन। त्यसमाथि समितिका जो सभापति प्रमुख छन् सूर्य थापा, उनी हाल सत्ताधारी छन्। काङ्ग्रेस एमालेको चोचोमोचो मिलेको छ सत्तामा। बडो विश्वस्त भावमा गगनले संसदीय समितिको फैसला रविको विरुद्धमा आउने आशय व्यक्त गरेका छन्। त्यो झल्कन्छ उनको अभिव्यक्तिमा, त्यो आत्मविश्वासमा। समितिमा सफाईको बयान दिँदैमा आफूलाई सफाई प्राप्त भइसकेको जस्तो भ्रममा नबस्न रविलाई गगनको चेतावनी छ। ध्यान दिनुपर्ने विषय के छ भने समितिको फैसला आउने दिनको सम्मुखमा गगनको यो प्रस्तुति र यसको समर्थनमा विजयी भावमा उत्साहका साथ सत्तापक्षी बेन्चबाट सुनिएको तालीको गडगडाहट, टेबल ठोकेको जो गडगडाहट रविका लागि कष्ट थपिने सङ्केतका रूपमा बुझ्न सकिन्छ। काङ्ग्रेसलाई यस प्रकरणमा 9 मिनेटमै सहकारी प्रकरण उप पुरै पाठ पढाउने भन्दै व्यापक आत्मविश्वास दर्शाएका यसअघि रविले जुन 9 मिनेटमा काङ्ग्रेसलाई पढाइन्छ भन्ने प्रकारले जो आत्मविश्वास थियो त्यो रविका लागि समितिको कठघरामा 9 घन्टा लामो बयानका लागि खडा गर्नु रविलाई नै काङ्ग्रेसले पहिलो जित जस्तो ठानिसकेको छ। 9 मिनेटको रविको चुनौती जस्तो थियो, 9 घन्टा समितिमा बयानका लागि खडा गरियो। रविलाई समितिबाटै दोषी करार गर्नमा गगन थापा अर्थात् काङ्ग्रेस कित्तालले प्रत्यक्ष परोक्ष जोड लगाउनेमा शङ्का छैन, तर फैसला तथ्य प्रमाणका आधारमा हुने हो। रवि साँच्चीकै चोखा रहेछन् भने डराउनु परेन, नत्र उनका लागि अहिले हालका लागि सत्ताधारी एमाले काङ्ग्रेस त अनुकूल छैनन् नै, समितिमा सत्ताधारीकै पल्ला भारी छ। त्यसैले रविका लागि खतराको घन्टी राजनीतिक कोणबाट त बजि नै सकेको छ। सत्ता समीकरण परिवर्तन भएपछि सहकारी प्रकरणको फैसला मुख्यतः काङ्ग्रेस एमालेकै हातमा छ। यसले रासोपा सभापति रवि लामिछानेको सकस बढाएको उनकै अभिव्यक्तिमा पनि झल्कन्छ। पछिल्ला प्रतिक्रिया एवं जनसभाहरूमा सम्बोधन गर्दै रवि लामिछाने सहकारी प्रकरणमा आफू निर्दोष रहेको दाबी पनि गर्दै र यदि हत्कडी लगाउनै खोजेछन् भने जाउँला जेल भन्दै अतिरिक्त आक्रोश भावमा आफ्नो उतारिरहेका छन्। आक्रोश भाव रविले पछिल्ला अभिव्यक्तिहरूमा समितिमा दिएको बयानलाई समेत आफूले सफाईको प्रमाण पेश गरिसकेको भन्दै कार्यकर्ता र जनतामाझ आफू निर्दोष रहेको आश्वस्त पार्ने प्रयास रविले गरिरहेका छन्। रविलाई यदि साँच्चीकै आफू निर्दोष छु भन्ने लागेको छ र फैसला आफ्नै पक्षमा आउने भरोसा यदि हुन्थ्यो भने उनी चर्को प्रतिवादमा उत्रनै पर्ने थिएन, रियाक्टिभ धेरै बन्नुपर्ने थिएन। ठुला दलहरूको झन्डै 2/3 सामर्थ्य प्राप्त सरकारले बल मिच्याइ गरेर आफूलाई फसाउन लागेको थप तर्क रविको छ। हात्ती लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ भने जस्तो रवि निश्चिन्त भावमा देखिएका छैनन्। जनतामा जाँदा जनताकै मुद्दाहरूमा, तत्कालीन स्थानीय मुद्दाहरूमा बहस र छलफल गर्नुपर्ने, भाषणलाई त्यतातर्फ सोझाउनु पर्ने, तर उनको जोड सहकारीमै छ, एकाग्रता त्यता पनि देखिँदैन, बरु उनको छटपटीमा दिन प्रतिदिन बढोत्तरी हुँदै गएको महसुस गरिएको छ। दोषभारले नै थिचिएर हो या सत्ताधारीको दबदबाले हो, रवि आफैले जानुन्। संसदमा होस् या जनसभाहरूमा प्रस्तुत हुँदा जनताको मुद्दामा कम, आफ्नो सफाईमा रविले ज्यादा ऊर्जा खर्च गरिरहेका छन्। चर्चाहरू थपौँला, यसैसँग मिल्दोजुल्दो समाचार कक्षमा तयार एउटा रिपोर्ट यहाँ जोडौँ।
संसदीय छानबिन विशेष समितिमा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गत शुक्रबार बयान दिए। सहकारीको करोडौं रकम हिनामिना गरेको आरोप खेपिरहेका रविले उक्त बयानमा आफू निर्दोष रहेको दावी गरेका छन्। तर सहकारी ठगी प्रकरणमा रवि दोषी छन् वा छैनन् यसको निष्कर्ष संसदीय विशेष समितिले नै दिनेछ। रविले बयानमा पूर्व व्यावसायिक पार्टनर जीवी राईलाई नै दोष देखाएर सहकारीको रकम हिनामिनामा आफ्नो संलग्नता नरहेको दावी गरेको बताइएको छ।
आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीवी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीवी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
रविको बयानपछि सहकारी ठगीमा उनको संलग्नता नरहेको हुन सक्ने अनुमान पनि भइरहेका छन्। तर यसअघि नेपाली कंग्रेसले रवि विरुद्ध प्रशस्त प्रमाण रहेको दावी गरेको थियो। त्यसका कारण पनि सहकारी ठगी प्रकरणमा रवि र कंग्रेसबीच किचलो छ। नेपाली कंग्रेसले रवि गृहमन्त्री रहेकै बेला उनी सहकारी ठगीमा संलग्न रहेको ठोकुवा गर्दै उनको राजीनामा माग गरेको थियो।
तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाङ यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ।
त्यसपछि कंग्रेसकै दबावमा संसदीय छानबिन समिति गठन र रविमाथि पनि अनुसन्धान भइरहेको हो। संसदीय छानबिन विशेष समितिमा बयान दिएपछि रवि हौसिएका छन्। सहकारी ठगी प्रकरणमा जीबी राईलाई मुख्य दोष औँल्याएका रविले कंग्रेससँग प्रमाण मागिरहेका छन्।
106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो।
दाबी र आरोप अनुसारको आधार नभेटिएको चर्चाका बीच सत्तारूढ दल नेपाली कंग्रेस यस प्रकरणमा अप्ठ्यारोमा परिसकेको छ। यद्यपि कंग्रेसले भने रवि लामिछानेको संलग्नता भएकै कारण संसदीय समितिमा बयान दिनु परेको तर्क गर्न थालेको छ। यस विषयमा बिहिबार मात्रै कंग्रेस महामन्त्री गगन थापाले संसदमै उभिएर रवि विरुद्ध प्रशस्त प्रमाण रहेको दोहोर्याए।
केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएरै त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएको बेला आएको होइन होला। सम्माननीय सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउने बाँकी छ।
रासोपा सभापति समेत रहेका रवि लामिछानेमाथि विभिन्न सहकारीबाट बचतकर्ताहरूको झण्डै 2 करोड रकम अपचलन गरेको आरोप छ। गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टिभीमा प्रबन्धक रहँदा नै उनको खातामा करिब 2 करोड रकम आएको बताइन्छ। यस विषयमा यसअघि प्रहरीले गरेको अनुसन्धानमा उक्त प्रमाण कृत्य भएका कारण रवि विरुद्ध मुद्दा चलाउनु पर्ने आवश्यकता नरहेको औँल्याएको थियो। तर कंग्रेसको दबाव र असन्तुष्टिका कारण नै रविमाथि अनुसन्धान भइरहेको हो। यस प्रकरणमा कंग्रेस महामन्त्री गगन थापा र रासोपा सभापति रवि लामिछाने बीचको दोहोरी पनि रोकिएको छैन। रवि र जीवीमाथि गहिरो अनुसन्धान गर्न माग। संसदीय छानबिन विशेष समितिले रविमाथि सोधपुछ र बयान लिइरहेको अवस्थामा विभिन्न सहकारीका बचतकर्ताहरूले गहिरो छानबिनको माग गरेका छन्। काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम, वीरगञ्जको सानो पाइला र नेपालगञ्जको समानता सहकारीका पीडितले बुधबार प्रधानमन्त्री र गृहमन्त्रीलाई नै भेटेर रवि र जीवीमाथि गहिरो अनुसन्धान गर्न संयुक्त ज्ञापन पत्र नै बुझाएका छन्। सहकारीको रकम जीवी राई र रवि लामिछानेले नै गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर हिनामिना गरेको बचतकर्ताहरूको दावी छ। सहकारी ठगी प्रकरणको सम्बन्धमा उच्च पदस्थ व्यक्ति तथा शक्ति केन्द्रकै संलग्नता भएका कारण छानबिन प्रभावित भएको पनि उनीहरूले गुनासो गरेका छन्। मुख्यतः सहकारी ठगी प्रकरणका मुख्य नायक जीवी राई अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। नेपाल प्रहरीले इन्टरपोलमा रेड नोटिस नै जारी गरेर खोजी गर्दा पनि जीवी पक्राउ पर्न नसक्नु रहस्यको विषय बनेको छ।
दर्शकवृन्द, सहकारी ठगीको विषयमा संसदीय समिति गठन हुँदाका बखत नै यसको राजनीतिक अन्तर्यका सवालमा अनेक कोणबाट विश्लेषणहरू गरिएका थिए, शङ्का उपशङ्काहरू चलेका थिए। एमाले अध्यक्ष ओलीका प्रिय पात्र सूर्य थापा नेतृत्वको छानबिन समितिले कस्तो फैसला सुनाउला, ओलीले जस्तो चाहन्छन् त्यस्तै फैसला, यो भाष्य राजनीतिक वृत्तमा स्थापित नै छ हाल पनि। तर समिति गठन हुँदाको बेला र अहिले सत्ता र प्रतिपक्षी कित्तामा आनका तान अन्तर परिसकेको छ। ऊ बेलाका ओली रविका साथ खडा देखिन्थे, अहिले ओली रवि कित्ता ठिक विपरीतमा खडा छ। उति बेला एमाले माओवादी सत्ता सहकार्यका बलियो साझेदार रवि लामिछानेलाई यो समिति उन्मुक्तिको द्वारका रूपमा महसुस भएको हुँदो हो। हाम्रै कित्ताको त छ समिति भन्ने लाग्दो हो, किन ओली कित्तामा थिए रवि त्यो बेला, किनकि एमाले अध्यक्ष ओलीका लागि रवि प्रिय थिए, सत्ताका लागि त्यो बेला आवश्यक पनि थियो रासोपा रविहरू। तर हाल समय र परिस्थिति ठिक विपरीत बनेको छ। रविका रक्षक जस्तो बन्दै आएका ओली हाल सरकारको नेतृत्वमा हुँदा रवि लामिछाने प्रतिपक्षमा धकेलिएका छन्। त्यति मात्र होइन, रवि नेतृत्वको रासोपा ओली सरकारको चर्को आलोचक समेत बनेको छ पछिल्ला दिन। हाल ओलीका लागि रवि न त प्रिय छन् न त आवश्यक छ रासोपा नै, बरु सत्ताधारी ठूला दलका लागि आँखाको कसिङ्गर जस्तो बनेका छन् नयाँ दल रासोपा र रवि लामिछानेहरू। यता रवि लामिछानेलाई संसदीय छानबिनको कठघरामा उभ्याउन मरिमेटेर लागेको नेपाली काङ्ग्रेस हाल उनै ओलीका बलियो सत्ता साझेदार बनेर नेपाली काङ्ग्रेस छ। यस्तोमा रासोपा र सभापति रवि लामिछानेले विगतमा पाउँदै आएको सहानुभूतिको थोरै अंश पनि कम्तीमा ओलीका तर्फबाट, प्रचण्डका तर्फबाट जो सहानुभूति थियो त्यो उनलाई प्राप्त हुनेवाला छैन एमालेको सहानुभूति। नयाँ दलको आगामी चुनौती रोक्नका लागि काङ्ग्रेस एमाले यो सुनौलो अवसर ठानेका छन्। त्यसमाथि काङ्ग्रेसका लागि त यो प्रतिष्ठाको मामला बनेको छ गगन थापाहरूका लागि त। यदि रवि लामिछाने दोषी ठहरिएनन् भने त पल्लाभारी फेरि गगनतर्फ हुनेछ, जवाफदेहिताको भार त्यता थपिनेछ। त्यसैले पनि यो प्रतिष्ठाको विषय बनेको छ नेपाली काङ्ग्रेसको लागि। सक्दो सामर्थ्य लगाएर यो रवि लामिछानेलाई रासोपालाई कमजोर बनाउने अवसरको रूपमा यसलाई उपयोग गर्ने रणनीतिमा दुई ठुला दलले कुनै कसर छाड्ने छैनन्, यो सोझै बुझ्न सकिन्छ। साना दलको बार्गेनिङ बन्द गर्ने, नयाँ दललाई अब धेरै उछालिने मौका नदिने भन्दै राष्ट्रिय दल बन्नका लागि थ्रेसहोल्डको प्रावधान नै बढाएर साना र नयाँ दलहरूलाई बढार्न तल्लीन सत्ताधारी दुई ठुला दल एमाले काङ्ग्रेसलाई यो प्रकरणबाटै नयाँ दल रासोपाको रविको राजनीतिक आयतन सर्लक्कै घटाउन सकेमा सर्प पनि मर्ने लौरी पनि नबाँचिने लागेको छ। अब विश्राममा जाउँ। पुनः स्वागत छ। भ्रष्टलाई 5 वर्ष छुट दिन लागि भनेर निकै विवादित बनेको विधेयकमा 5 वर्ष हदम्याद हटाउने भएको छ, हट्ने भएको छ। अब यो 5 वर्ष म्याद चर्को विरोधपछि 5 वर्ष हदम्यादबाट ओली सरकार पछि हटेको भनेर बुझ्दा फरक पर्दैन हो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐन 2049 संशोधन विधेयकमा रहेको थाहा पाएको 5 वर्षभित्र, त्यहाँ एउटा वाक्यांश छ, थाहा पाएको 5 वर्षभित्र भ्रष्टाचार सम्बन्धी मुद्दा चलाउन सकिने भन्ने जो हदम्यादको प्रावधान थियो त्यो हटाउने टुङ्गोमा पुगेको छ ओली सरकार। गृहमन्त्री रमेश लेखकले आज त्यसको जानकारी दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा यो प्रावधान हटाउन सरकार राजी भएको गृहमन्त्रीले जानकारी दिए। अब थाहा पाएको 5 वर्ष मात्र होइन, जुनसुकै कालखण्डमा पनि भ्रष्टाचारको मुद्दामा छानबिन र कारवाही चलाउन सकिने प्रावधान त्यसमा हुनेछ, आशा गरौँ। दर्शक, भ्रष्टाचार निवारण विधेयकबाट भ्रष्टाचारीलाई 5 वर्ष छुट दिने हद म्याद हटाउन ओली सरकार बाध्य भएको हो। बाध्य कोसिस त पहिलेदेखि नै ओली सरकारका पालामै यो विधेयक अगाडि बढेको हो। राष्ट्रिय सभाबाट ओली प्रचण्डले नै त्यो बेला सगोलको सरकार थियो नेकपाको, त्यति बेलै पारित भयो राष्ट्रिय सभाबाट। अहिले ओली सरकार फेरि आइसकेपछि प्रतिनिधि सभाबाट यसलाई पारित गराउने ध्येय चलेको थियो, तर यसमा व्यापक विरोध भएपछि रोकेको छ। अर्को प्रसङ्गमा जाउँ। एमाले सांसदहरू पछिल्ला दिन संसदमा प्रतिपक्षी कित्ताभन्दा कडा र कठोर स्वरमा प्रस्तुत भइरहेका छन्। एमालेका सांसदहरू अझ बढी टाठो स्वरमा आक्रामक रवैयामा संसदमा प्रस्तुत छन्। काङ्ग्रेसका सांसदहरू पनि सोही जस्तो भावमा देखिन्छन्। योगेश भट्टराई बोल्दा त संसदमा अस्ति हङ्गामा नै भयो। हिजो फेरि माओवादी सांसदहरूलाई चिड्याउन गोकुल बास्कोटा उत्रिए। योगेश बोल्दा माओवादी सांसदहरू चिडिएर योगेशलाई रोक्न नै उत्रिएका थिए। अघिल्लो दिन योगेशको जो आक्रामकता उत्रिएको थियो उसै प्रकार अर्को दिन गोकुल बास्कोटा माओवादी अध्यक्ष प्रचण्ड विरुद्ध उत्रिए। मामला कुलमानसँग जोडिएको पनि छ जो गोकुल अभिव्यक्ति थियो त्यसमा। तर यो पहिले प्रचण्ड अंश सुनौ, त्यसपछि कुलमान अंशमा जाउँला।
बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। सत्ताको आवश्यकतै छैन, म त्यसमा लोभी नै छैन पनि भन्नुभयो। यो सरकार माफियाको संरक्षणमा बनेको सरकार हो भन्नुभयो। उहाँले धम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर। कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु। बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन।
अरू केही छन् फेरि ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुद्या छन्, हामी पनि डम्बरू नै हौँ भनेर हिँडेका छन्। हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो। सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बंगलादेश बनाउने। बंगलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन एमाले र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्। उद्देली धेरै हुनु पर्दैन। कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो। पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ। यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त? त्यो अभिशप्त पीडादायी इतिहास हो। त्यसको मृत्यु मान्छे मऱ्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ।
अब प्रचण्डसँग पनि मामला जोडिएको छ। एमालेको अहिले कुलमान र प्रचण्डलाई जोडेर संसदमा अलि चर्को स्वर सुनिएको छ। योगेश भट्टराई पछि एमाले गोकुल बास्कोटालाई उतारेको छ। संसदमा हतपत्त नबोलेका गोकुल बास्कोटा, योगेश भट्टराईहरू पछिल्ला दिन उत्रिएका छन्। लाग्छ कि प्रतिपक्षी आवाज हो जस्तो चर्को अलि आक्रमणकारी स्वभाव अथवा प्रस्तुति एमालेको देखिन्छ। कुलमान लक्षित एमाले सांसद गोकुल बास्कोटाको यो थप आक्रोश पनि सुनौँ।
कुलमानले त राम्रै गर्न खोज्या होला। 7 वर्षदेखि एउटै मान्छेले नेतृत्व त गरेको छ। व्यथिति गरिरहेको र केही लोकप्रियताका कारणले स्थापित भएको छविमाथि उभिएर लुटको स्वर्गमाथि धावा बोल्यो लेखा समितिले भनेर झम्टेको यता। कुलमानले त उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो। ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ। यो रोक्ने प्रचण्ड नै हो, यो नउठाउने प्रचण्ड नै हो। उहाँले लेखेको, उहाँले जवाफ दिनुपर्छ, उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ। संसदले सोध्नुपर्दछ, समितिले नि त्यही सोध्न चाहेको हो सभामुख महोदय। अरूमाथि हिलो छ्याप्नुहुन्न, आउनुपर्छ त्यो कुरा। किन नदिएको, किन पत्र लेखेको त्यो दुईटा नतिरे नि हुन्छ भनेर त्यो चाहिँ चाहिन्छ। 22 अर्ब उठाउनुपर्छ। लेखा समितिको कुनै सदस्य, एमाले होस् काङ्ग्रेस होस्, कुनैले पनि त्यो पैसा उठाउनुपर्छ हुन्न भनेर बोलेको छैन। गलत भाष्य निर्माण गर्ने, समितिमा गुन्डागर्दी जस्तो कुरा गरेर यहाँ आएर धम्क्याएर लेखा समितिले पुग्दैन भने संसदबाटै एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्। किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो? एकैचोटि एउटै मान्छेले त्यो सिन्धुपाल्चोकमा पनि, काभ्रेमा पनि, यहाँ लफीफेदीसम्म पनि एउटै मान्छेहरूले जग्गा किने, भट्टाभट पाखा किने, खेत किने, किन्ने मान्छे एउटै छ। 30,000 40,000 रोपनीको जग्गा थियो, 1 लाखमा किन्या छ। पछि त फेरि त्यो जग्गा त प्राधिकरणलाई त 16 लाख रोपनीमा बेच्या पनि देखियो। यो सेटिङ होइन सभामुख महोदय।
हस् त, यो प्रस्तुत गर्दा गर्दै हाम्रो तय समय सकियो। म बिदा हुन्छु। नमस्कार।